कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबारको अंक। शनिबार विशेष गरेर हामी साहित्य, संगीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहन्छौं र सम्बन्धित स्रष्टा व्यक्तित्वहरूसँग सम्बन्धित विषयमा कुराकानी गर्छौं। आज शनिबार र आज विशेष दिन पनि परेको छ। सांस्कृतिक हिसाबले आज घोडे जात्रा परेको छ। आज हामी घोडे जात्रा सहित नेपाली सभ्यता, संस्कृति, चालचलन, परम्परा र यी परम्पराहरू जो नेपालीको दैनिक जनजीवनसँग प्रगाढ सम्बन्ध राख्छन्, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ कवि एवं संस्कृतिविद, जो नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य हुनुहुन्छ अनि नेपाली लोकवार्ता तथा संस्कृति समाजका अध्यक्ष समेत हुनुहुन्छ। वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवससँग आज हामी कुराकानी गर्छौं यिनै विषयमा केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब कुराकानीको सुरुवात घोडे जात्राबाटै गरौँ होला। आज विशेष दिन पनि परेको छ।
हुन्छ।
कस्तो कस्तो पर्व हो यो?
घोडे जात्रा भन्ने बित्तिकै यो घोडाको जात्रा हो भन्ने कुरा त प्रष्ट भइहाल्छ। जात्राहरू हामीसँग धेरै छन्। हुन त काठमाडौँ उपत्यकामा हेर्दै जाँदा भोटो जात्रादेखि लिएर गाई जात्राहरूदेखि लिएर अनि घोडे जात्राहरू प्रशस्त मात्रामा छन्। जात्रा भन्ने बित्तिकै हुन त यात्रा भन्ने शब्दसँग सम्बन्धित र यो ज उच्चारण भएको हुनाले पछि जात्रा भएको हो र यो चाहिँ एउटा उत्सव चाड पर्वको रूपमा मानिन्छ। घोडे जात्राको नामाकरणको सम्बन्धमा विशेष एउटा सन्दर्भहरू उल्लेखित हुन आउँछ। यो सामान्यतया काठमाडौँ उपत्यकामा पनि कान्तिपुरमै अथवा काठमाडौँमै नै बढी केन्द्रित भएको जात्रा हो। अझ नेवारहरू घन बाक्लो रूपमा बसोबास गरेको क्षेत्रको जात्रा हो र यो जात्रामा राष्ट्रिय स्तरमा नै अथवा देशको सर्वोच्च व्यक्तिहरूदेखि लिएर विभिन्न कर्मचारीहरू, माथिल्लो तहका कर्मचारीहरूदेखि लिएर सैनिक अथवा पुलिसहरूको अनि त्यस अवसरमा विभिन्न देशबाट आएका एउटा के अरे कूटनैतिक व्यक्तित्वहरूको पनि उपस्थिति हुन्छ टुडीखेलमा। र अनि यो जात्रालाई मा महत्वपूर्ण भूमिका निर्वाह गर्ने काम घोडाले बढी गर्दछ। घोडाले गरेको कारणले नै होला घोडालाई केन्द्रीय रूपमा लिएर घोडे जात्रा पनि भनिएको हो। र घोडे जात्रामा घोडालाई महत्व दिनुको पछाडिपट्टिको मूल कारण यसो त विभिन्न के अरे कथाहरू अथवा विभिन्न किसिमका अवदानहरू छन्, तिनीहरूमध्ये टुडीखेलको नामाकरणमा पनि टुडी भन्ने अथवा के अरे एउटा राक्षससँग सम्बन्धित भएको सन्दर्भहरू आउँछ भने अर्कोतिर फेरि गुरुमापासँग सम्बन्धित पनि छ, पनि राक्षसकै रूपमा पनि सम्बन्धित छ। अनि तिनीहरूले दुःख दिएको सन्दर्भ, तिनीहरूले अलिकति तिनीहरूबाट बच्न र बचाउनको सन्दर्भ र तिनीहरूलाई एक किसिमले मार्न नसकेको अथवा मारेको प्रसङ्ग र तिनका के अरे एउटा मृत आत्माहरू चाहिँ सक्रिय भएर फेरि दुःख नदिउन् भन्ने उद्देश्यले घोडाहरू कुदाइएर घोडाको टापबाट तिनीहरूलाई उठ्न नदिने सन्दर्भहरू उठेकोमा के त भन्दा एक किसिमले ती दुःख दिने विविध विविध प्रवृत्तिहरू विकसित नहुन् र तिनलाई चाहिँ घोडाको टापले उठ्न नदिनको निमित्त, जागृत हुन नदिनको निमित्त प्रयोग गरिएको सन्दर्भमा नै बढी घोडे जात्रा भन्न थालिएको हो।
भनेपछि त हाम्रा धेरै पर्वहरू त राक्षसी प्रवृत्तिलाई निरुत्साहित गर्ने एउटा सन्देश बोकेकै छन्, होइन? घोडे जात्रा पनि त्यसबाट पृथक भएन।
राक्षसी प्रवृत्ति भन्दा नकारात्मक प्रवृत्तिहरू अथवा जीवनलाई अगाडि बढ्न नदिन, सजिलोसँग सञ्चालन हुन नदिनको निमित्त जो एउटा व्यवधानहरू खडा गर्ने तत्त्वहरू छन्, त्यसमा मूलत राक्षसहरू नै भूमिका त राक्षस भनेर व्यक्तिलाई मात्रै नभनेका प्रवृत्तिहरूलाई पनि हामी संकेत गरेर हेर्न सक्छौं।
जस्तो यहाँले उल्लेख गर्नुभयो नि, यो विशेष गरेर काठमाडौँमा चाहिँ केन्द्रित हो भनेर भन्नुभयो नि, जस्तो अब कतिपय चाडपर्वहरू चाहिँ उपत्यकाकै एउटा चाहिँ प्रचलनमा रहेको रूपमा पनि लिइन्छ। हामी कहाँ काठमाडौँमा छुट्टै या भक्तपुरमा या ललितपुरमा पनि त्यस्ता किसिमका पर्वहरू छन्, जस्तो यहाँले भन्नुभयो नि यो घोडे जात्रा काठमाडौँमा बढी केन्द्रित भनेर।
त्यसको बडा रमाइलो पक्ष छ। काठमाडौँमा मात्रै गरिने जात्रा र भक्तपुरमा मात्रै गरिने जात्रा र ललितपुरमा गरिने जात्रा पनि छन्। काठमाडौँमा गरिने जात्रामा कुमारीदेखि लिएर यो घोडे जात्रा पनि हो भने भक्तपुरमा भोटो जात्रा छ, हैन? त्यस्तै गरिकन ललितपुरमा तपाईँको यो के अरे रथ छ नि, त्यो रथ सञ्चालन गर्ने काम त्यो भोटो जात्रा हो, त्यो पनि भोटो जात्रा छ। ती फेरि एक ठाउँदेखि अर्को ठाउँमा भेटिँदैनन्। र रमाइलो कुरा यी तिनै ठाउँमा नेवारको बस्ती घना छ। र अनि अर्को एउटा रमाइलो एउटा पक्ष चाहिँ के चाहिँ छ त भन्दा घोडे जात्राको प्रारम्भिक थालनी बर्ता अहिले राष्ट्रिय स्तरमा काठमाडौँमा, कान्तिपुरमा, अब यो तीनटा सहरहरू विशिष्ट एउटा कारणले नामाकरण गरिएको बडा उल्लेखनीय छ। कान्तिपुर चाहिँ एउटा आभा र कान्तिको सहर बढी हो र अथवा त्यो एउटा शक्तिको सहर पनि बढी भयो। अनि अर्को यस त्यो अहिले पछि गएर अनि त्यस्तै ललितपुर चाहिँ कलाको सहर ललितपुर भयो।
यो के शासन सत्ताको हिसाबले कि दैवीय हिसाबले?
भक्तपुर भक्तहरूको सहर भक्तपुर भएको सन्दर्भ बडा रोचक विशेष रूपमा उल्लेख योग्य पनि छ। अनि त्यस सन्दर्भमा अब काठमाडौँ उपत्यकाको घोडे जात्राको केही भिन्न स्वरूप ललितपुरमा पनि छ र त्यो बालकुमारीमा त्यो गर्ने गरिन्छ। र बालकुमारीमा गर्ने गरिएको त्यो घोडे जात्राको एक किसिमले यहाँको कतिले त यो घोडे जात्राको थालनीको प्रारम्भिक स्वरूप त्यो हो भन्ने विचार राख्ने संस्कृतिका ज्ञाताहरू पनि छन् केही। र त्यहाँको घोडे जात्रामा घोडालाई एक किसिमले भन्नु न मात्तिने गरिकन जहाँ रक्सी खुवाएर विशेष रूपमा उत्साहित प्रोत्साहित गर्ने र अनि त्यो घोडा चढ्ने मान्छे जो कपाल नकाटेको अथवा राखेको विशेष लुगा लगाएको ऊ पनि रक्सीले खुवाएर अनि त्यो घोडामाथि चढेर गर्दाखेरि हा हा who who गरेर रमाइलो गरिकन गर्ने प्रचलन अझै पनि त्यहाँ छ।
ए, अझै पनि चलिरहेछ।
त त्यो केही छ, तर त्यो अलिक के भने सुस्त हुँदै गएको स्थिति देखिन्छ। र अनि एउटा रमाइलो पक्ष चाहिँ के छ भने काठमाडौँमा सञ्चालित भएको घोडे जात्रामा चाहिँ यो परिवर्तित सन्दर्भमा चाहे त्यो राजनैतिक रूपमा आएको परिवर्तन आओस् अथवा सामाजिक, सांस्कृतिक, आर्थिक र वैज्ञानिक रूपमा आएको परिवर्तनहरू आओस्, तिनलाई समाहित गर्दै लाने र त्यो नवीकृत विभिन्न स्थिति, किनभने अब घोडा मात्रै त त्यहाँ हवाईजहाज एकदम के अरे हेलिकप्टरहरू उडाउने अनि त्यो एक्रोब्याटिकहरू पनि गर्ने आदिहरू पनि छ नि, त्यो जम्मै समावेश गरिएको छ घोडे यात्रामा। र एक प्रकारले उत्सव र चाड पर्वहरूमा रीति रिवाज र अनुष्ठान सँगसँगै सर्वसाधारण जनतालाई आकर्षित गर्ने विशेष प्रकारका गतिविधिहरू सञ्चालित गर्ने, घोडामै केन्द्रित भएर भएको भए तापनि त्यसलाई रोचक र आकर्षक बनाउने अनि त्यसमा सैनिकहरूले महत्वपूर्ण भूमिका निर्वाह गरेको सन्दर्भ चाहिँ काठमाडौँ उपत्यकामा बढी छ। तर
जस्तो यो सैनिकहरूले विशेष रूपमा मनाउनुको यो पछाडिको कारण अथवा त्यो सन्दर्भ चाहिँ कसरी जोडिन्छ?
रिसल्ला घोडचढीहरूको सायद सन्दर्भ उनीहरूसँग बढी थियो र दोस्रो अनि राक्षसलाई एक किसिमले निष्क्रिय बनाउनु, राक्षसी वृत्तिहरूलाई अथवा राक्षसलाई निष्क्रिय बनाउनु थियो। त्यस्तै गरिकन उनीहरूसँग हात हतियार र उनीहरूसँग सैनिक शक्ति भएको कारणले पनि हुन सक्दछ।
जस्तो हामी कहाँ धेरै जात्रा यस्ता पर्वहरू छन्, यसो पनि भनिन्छ कि उपत्यकामा कुनै जात्रा या पर्व नभएको दिनै हुँदैन, कुनै विशेष दिन नभएको दिनै हुँदैन भनिन्छ। अब कतिपयले यसलाई गौरवको रूपमा हाम्रो संस्कृति, हाम्रो सम्पदा, एउटा सम्पत्तिको रूपमा पनि व्याख्या गरेका छन्। कतिपय पक्ष चाहिँ फेरि के पनि भन्छ भने हामी यस्तै जात्रा पर्वहरूमा भुल्यौं, विश्वले चाहिँ चन्द्रमामा टेक्ने प्रयास गरिरहँदाखेरि या विज्ञानका ठूला ठूला आविष्कार गरेर पुरै मानव सभ्यतालाई नयाँ युगमा लैजाने प्रयास गरिरहँदाखेरि हामी यसैमा अल्झ्यौं भन्नेहरू पनि छन्। कुन कोणबाट चाहिँ बढी हेरिनुपर्छ?
यसलाई मेरो आफ्नो हेर्ने दृष्टिकोण छ, यसलाई एउटा एक्सट्रिममा पुगेर हेर्नु हुँदैन।
त्यसै कारण मैले अघि पहिल्यै भने काठमाडौँ उपत्यकामा सञ्चालन गरिने अथवा मनाइने गाई जात्रामा वैज्ञानिक उसमा क्षेत्रमा आएको क्रमिक उन्नति र प्रगतिका विशिष्ट ऊहरू पनि समावेश गरेर अगाडि बढेको छ र हाम्रा चाडपर्वहरूमा धेरै उदार त्यस दृष्टिकोणले घोडे जात्रा छ र घोडे जात्रामा त्यो ढंगले समावेश गरेको देखिन्छ। जात्रा पर्व र चाड उत्सव र वैज्ञानिक उन्नति र प्रगति अथवा आर्थिक उन्नति र प्रगतिलाई हेर्ने दृष्टिकोणमा अलिकति भिन्न विशेष प्रकारको दृष्टिकोण हुन आवश्यक छ। जात्रा पर्व चाड भन्नुको अर्थ चाहिँ अब एउटा रमाइलो पक्ष के छ भने हरेक समाजमा, हरेक जातिमा संसारैभरि एक वा अर्को प्रकारले आफ्नै ढंगको जात्रा, उत्सव, चाड पर्वहरू भेटिन्छन् र छन् र मान्छेले आफ्नै एउटा सांस्कृतिक वैविध्यलाई, सांस्कृतिक एउटा सम्पन्नतालाई व्यक्त गर्ने र अनि त्योसँग आफ्नो आस्था र जोडिएको आस्था र विश्वासलाई निरन्तरता दिनको निमित्त पनि चाडपर्व र उत्सवहरू मनाइन्छन्। यसो त चाडपर्व र उत्सवहरू मनाइँदा संसारैभरि देखिएको के छ भने चाडपर्वको बेलामा के विशेष प्रकारको खाना खाने या विशेष प्रकारको खाना तयारी गर्ने, त्यहाँ के उपलब्ध छ, के किसिमका अन्नपातहरू छन्, के किसिमका फलफूलहरू छन्, तिनैबाट एउटा विशेष प्रकारले मान्छेले आफ्नै ढंगले त्यो परिकारहरू निर्माण गर्ने र खाने एउटा चलन छ भने अर्कोतिर फेरि के चाडपर्वको अवसरमा फेरि भोकै बस्ने, व्रत बस्ने चलन पनि छ। र अनि व्रत बसेर फेरि के भने एकैचोटि विशेष खाना तयार गरेर खाने चलन पनि छ। जस्तो अब दशैंको बेलामा खाना खानु अथवा तिहारको बेलामा खाना खानु, अन्य बेलामा खाना खानुमा फरक छ नि। त्यो खानाहरूको त्यो विशेष परिकारहरूको तयारी पनि सम्बद्ध छ, ऋतु परिवर्तनसँग सम्बन्धित छ, उसको जीविकाको आधारसँग सम्बन्धित छ, अथवा उसको जीविका कृषि जीवनसँग सम्बन्धित छ भने त्यसैसँग सम्बन्धित खानाहरूको तयारी बढी भएको देखिन्छ भने अर्को फेरि पशु पालनसँग सम्बन्धित छ भने त्यस्तै प्रकारका खानाहरूको तयारी भएको पनि देखिन्छ। र अनि
भनेपछि हाम्रा संस्कृति सभ्यताहरू आर्थिक समृद्धि भनौं या आर्थिक गतिविधिबाट पृथक होइनन्।
होइनन्, त्यसलाई त्यस रूपमा लिनु पनि हुँदैन। र अनि हाम्रो विश्वास र आस्थासँग पनि सम्बन्धित छ, चाहे ती सांस्कृतिक हुन्, चाहे ती धार्मिक हुन्, चाहे ती सामाजिक हुन्, तिनीहरूसँग पनि सम्बन्धित छ। आजभोलि चाडपर्वहरू आर्थिक उन्नति र प्रगतिको निमित्त, बन्द व्यापारको विस्तार गर्नको निमित्त पनि महत्वपूर्ण भूमिका संसारैभरि खेल्न थालिरहेको छ। तपाईँले हेर्नुहोस् कि चाडपर्वको रूपमा विशेष प्रकारका खाना बन्ने वस्तुको बेचबिखन मात्रै होइन, लुगाफाटाको, त्यस्तै अनि के अरे वैज्ञानिकले देखा परेका जति पनि उहरू छन् तिनका किनबेच हुने संसारैभरि त्यो प्रचलन अगाडि बढेर गइसक्यो। र अनि अब नयाँ लुगाफाटा किन्नै पर्यो होइन, त्यस्तै अब बालबालिका परिवारलाई पनि राख्नै पर्यो। यी सबैले त्यसकारण त्यहाँ विश्वास र आस्थासँग मात्रै सम्बद्ध नभएर आर्थिक लेनदेन र एउटा के अरे समृद्धिसँग पनि सम्बन्धित भएको प्रत्यक्ष रूपले देखिन्छ। त्यसै कारण भन्नु चाहिँ के पर्छ त भन्दा यसमा केही निरन्तर यो चाडपर्वहरू मान्ने पद्धतिमा केही क्रमिक परिवर्तनहरू समयको परिवर्तनसँगै नआउने होइन, आउँछन्, तर त्यसको गति भने ढिलो हुन्छ। त्यो तुरुन्त तत्काल ओभरअल सबै परिवर्तनहरू आउँदैन, बिस्तार आउने गर्छ,
जस्तो हामी सभ्यता संस्कृतिमा समृद्ध छौं भनेर गौरव गरिरहँदाखेरि आर्थिक रूपमा चाहिँ हामीले त्यो किसिमको गौरव गर्न पाइरहेको अवस्था छैन। सदैव अब त होला कि, अब त होला कि भन्ने किसिमको अपेक्षा या आशा गरेर बस्नु परेको अवस्था छ। आर्थिक रूपमा पछाडि परिरहँदाखेरि सांस्कृतिक रूपमा हामी समृद्ध छौं भनेर गौरव गर्नुको अर्थ खुल्छ कहीँ कतै? यदि हाम्रा संस्कृति, चाडपर्वहरू आर्थिक समृद्धि, आर्थिक गतिविधि या सम्पन्नतासँग जोडिएका छन् भने यसले अर्थ खुलाएको छ।
त्यो जोडिँदै जान्छ, जोडिँदै जानु पनि पर्छ। कुनै पनि वस्तु निरन्तर जस्ताको तस्तै यथास्थितिमा बस्दैन, त्यो क्रमभङ्ग, केही केही टुङ त्यसमा आउने अनुष्ठान रीतिरिवाज। जस्तो आजभोलि अब हामी के भन्न लागि थालिसक्यौँ भने मृत्यु को बेलामा पनि धेरै लामो नगरिकन 3 दिन 5 दिन गर्दै जाउँ भने छोट्याउँदै जाने, समयको महत्व पनि हामीले बढ्ता बढ्दै जाने क्रममा त्यो क्रमिक रूपमा केही परिवर्तन आउने तर समाजले स्वीकृत गर्दै लाने क्रम चाहिँ क्रमशः अगाडि बढ्दै गएको छ। र अनि मैले अघि पनि भने, दशैंको बेलामा भनौँ, अब हामी खाना मात्रै खाँदैनौँ, अब खाना खानु पर्यो, मासु खान थाल्छौँ, अथवा भनौँ न के अरे तिहारको बेलामा रोटीहरू खान थाल्छौँ, अथवा उपहारहरू लेनदेन गर्न थाल्छौँ, टीका लाउँदा पनि यसो भेटिदिन्छौँ। त भन्दा त्यहाँ त केही न केही आर्थिक रूपले दिने लिने क्रम त छ नि, तर त्यसले बृहत रूप लिनको निमित्त अब केही थालनीहरू सुरु हुन लागेको छ। किनभने अब लुगाफाटा किन्नै पर्यो अथवा खाना किन्नै पर्यो, त्यहाँ त पैसा त लेनदेन गर्ने काम त हुनै पर्यो नि। त्यसकारण जनसंख्याको रूपमा पनि आर्थिक रूपले सम्पन्नता जे जस्तो स्थितिमा छ त्यो अनुसार पनि आर्थिक लेनदेनको क्रमहरू अगाडि बढ्छ र एकैचोटि आर्थिक रूपले नै त्यसलाई झ्वाप्प छोप्ने गरी हुने स्थिति भने हाम्रो सामाजिक विकास क्रमको गतिसँग मिल्दो नहुने र मिल्दै भएर अगाडि बढ्नुपर्ने क्रमले गर्दाखेरि पनि आर्थिक गतिविधि त्यसरी झ्वाट्ट देखा नपरेको हो, तर त्यो चाहिँ अब विकसित भएर जाँदै गरेको चाहिँ छ। जस्तो अब उपहार दिने प्रचलन भन्यो नि, नयाँ वर्षको क्रमदेखि लिएर अथवा विभिन्न अन्य धर्मका अन्य जात जातिका चाड पर्वहरूमा पनि ठूलो कारोबारहरू हुन थालेको छ, बेचबिखनहरू हुन थालेको छ। अनि त्यस्तै प्रकारको व्यवस्था, त्यस्तै प्रकारको तौर तरिका, त्यस्तै किसिमका वस्तुहरूको निर्माण पनि हुन थालेको छ। त्यसले त क्रमिक रूपमा परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्नु पर्ने स्थिति र अवस्थालाई स्वीकार गर्दै लगेको कुरा प्रष्ट छ। त्यसकारण चाडपर्व
अब यो सांस्कृतिक विभिन्न कार्यक्रमहरू या साहित्यिक कार्यक्रमहरूका सन्दर्भमा देश विदेशका विभिन्न स्थान यहाँ पुग्नु भएको छ। मलाई जानकारी भए अनुसार भर्खरै पनि हालसालै पनि देश विदेशका विभिन्न कार्यक्रमहरूमा सहभागी यहाँ हुनुभएको छ। कहाँ पाउन सकिन्छ हाम्रो संस्कृति सभ्यता र विश्व समुदायमा चलेका ती संस्कृति र सभ्यतालाई मूल्याङ्कन गर्ने अथवा उनीहरूलाई दाँच्ने हो भने हामी कहाँ छौँ?
एउटा कुरा प्रष्टसँग देखिन्छ। यसो त भर्खरै म 2-3 महिना अगाडि अमेरिकाको 8वटा राज्यमा सम्मानित हुने अथवा अवसर मलाई प्राप्त भएको थियो। त्यसै गरिकन म प्रमुख अतिथि भएर अस्ट्रेलियामा भएको 5औं अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवमा पनि सामेल भएर अस्ट्रेलियाको 4-5वटा सहरमा विभिन्न साहित्यिक, सांस्कृतिक, कलात्मक कार्यक्रममा सहभागी हुने अवसर पनि उपलब्ध भएको थियो। त्योभन्दा अगाडि म ग्रेनाडा निकारागुआको अन्तर्राष्ट्रिय कवि गोष्ठीमा पनि त्यहाँको कार्यक्रम आयोजक समितिको निमन्त्रणामा नेपालको तर्फबाट भाग लिने अवसर मलाई उपलब्ध भएको थियो। त्यो अनि त्यसै गरिकन यसै बीचमा पनि 1-1.5 महिनाभित्र नेपालका पनि विभिन्न क्षेत्रमा विभिन्न जात जातिका विभिन्न किसिमका साहित्यिक सांस्कृतिक कार्यक्रमहरूमा सामेल हुने अवसर मलाई उपलब्ध भएको छ। र मैले चाहिँ बाहिर जाँदा जब जब नेपालीहरूसँग भेटघाट हुन लाग्यो र उनीहरूको कार्यक्रममा सहभागी भएँ, मलाई त के लागिरहेछ भने खुसी चाहिँ नेपालमा आमाकै काखमा बस्नेहरूलाई भन्दा आमाका काख छाड्नेहरूलाई आमाको महत्व बढी हुने हो कि भन्ने लागिरहेछ। र अनि नेपाली साहित्य र सांस्कृतिक कलाको विषयमा उनीहरूको नेपालदेखि बाहिर बसोबास गर्ने नेपालीहरूको चाहिँ एउटा सद्भाव अथवा आफ्नो पहिचानसँग जोडेर हेर्ने, आफ्नो सांस्कृतिक चाड पर्वहरूलाई, भाषालाई, साहित्यलाई, कलालाई, नेपाली कलालाई भन्ने खोजेको मैले हेर्ने जो दृष्टिकोण घनिष्ठ रूपले विकसित भएको भेटेको छु। वास्तवमा भौगोलिक नेपाल जो चलमलाउँदैन र एकै ठाउँमा उभिरहन्छ र बसिरहन्छ, तर यो सांस्कृतिक नेपाल चाहिँ के गर्दो रहेछ भने भाषा लिएर, कला लिएर, वेशभूषा लिएर, नाचगान लिएर, खाना लिएर संसारैभरि घुम्ने गर्दो रहेछ। र एउटा नेपाली नेपालबाट बाहिर जाँदा उसले चाहिँ नचल्ने हिमाल पनि बोकेर लाने, नचल्ने नदी अनि चलिरहने सीमित क्षेत्रमा हिँड्ने र दगुर्ने नदीलाई पनि आफैसँग बोकेर लिएर जाने, अनि त्यहाँ आफ्ना पुराना एक प्रकारले यहाँ हाम्रा चाहिँ व्यवहारबाट प्रचलनबाट हराइसकेका खानाहरू, हाम्रा लुगा फाटाहरू, हाम्रा लोकगीत र लोक नाचहरू, हाम्रा लोक बाजाहरू चाहिँ उनीहरू सँगसँगै त्यहाँ गएको हुँदो रहेछ। त्यस बेला मलाई के अनुभूति भयो भने एउटा नेपाली जब नेपाल छोडेर बाहिर जान्छ, सानो टुक्रा नेपाल चाहिँ सधैँ बोकेर ऊ गइ नै रहेको हुँदो रहेछ र सानो टुक्रा नेपाल उसको हृदयमा सधैँ पनि बाँचिरहनेछ। त्यो नेपाल चाहिँ सांस्कृतिक नेपाल हो, त्यो नेपाल चाहिँ भाषिक नेपाल हो, त्यो नेपाल चाहिँ कलात्मक नेपाल हो। त्यसरी चाहिँ व्यक्तिसँग त्यो देशको सामाजिक, सांस्कृतिक अनि कलात्मक परम्परा जीवन्त भएर भ्रमण गर्दो रहेछ भन्ने कुराको अनुभव र अनुभूति मलाई भएको छ र उनीहरूले पनि आफ्नो ढंगले आफ्ना चाड र पर्वहरू मनाउँछन् अनि खाजा खानाहरू कामहरू गर्छन्। र त्यो सन्दर्भमा मलाई के फिल अनुभव भइरहेको मैले भने जस्तै कि अब उनीहरूको स्थानीय केही ऊहरू चाहिँ थपिँदै जान्छ त्यहाँ, त्यो स्वाभाविक पनि हो, त्यो अस्वाभाविक पनि होइन भन्ने मेरो दृष्टिकोण छ।
हस्, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। वास्तवमा आज अझ अर्को रमाइलो पक्ष चाहिँ के थियो त भन्दा यो जो घोडे जात्राको सन्दर्भ छ नि, गुरु मापासँग सम्बन्धित छ र गुरु मापा चाहिँ त्यहाँ बाल बालिकाहरूसँग सम्बन्धित र काठमाडौँ उपत्यकामा केटाकेटीलाई रोइरहँदा डर देखाउनु पर्दाखेरि गुरु मापा आयो भनेर भन्ने चलन पनि छ। गुरु मापा अनि त्यस्तै गरिकन यहाँ लुक महादेव भन्ने पनि छ। यो वास्तवमा 3 दिन मनाइन्छ। अघिल्लो दिन अनि नेवारीमा यसलाई पाहाचरे, पासा चरे पनि भनिन्छ। सात पासा भनेको त साथी बप्पा भनेको पाहुनाहरूलाई खाने खुवाउने गर्ने चलन पनि मात्रामा छ। अनि त्यो महादेव चाहिँ अनि त्यसलाई अघिल्लो पहिलो दिनलाई चाहिँ पिशाच चतुर्दशीको दिन मनाउने हुनाले महादेव चाहिँ लुकेर के अरे बसेको, जमिन मुनि बसेको र लुक महादेव पनि भनिन्छ। त्यो जमिनबाट बाहिर निकाल्ने काम र सफा सुग्घर गर्ने काम पनि गरिन्छ। त्यसको चाहिँ ऋतु परिवर्तनबाट आउन सक्ने सम्भावित रोगबाट बच्नको निमित्त पनि त्यो क्रिया र गतिविधि गर्न थालेको। अनि विभिन्न देवी देवताहरू काठमाडौँ उपत्यकाको संरक्षण गर्नको गुणकामदेवले स्थापना गरेको र अमर के अरे मल्लले त्यो नाचगानको परम्परा सञ्चालन गरेर अष्टमातृका र सात देवी देवताहरूलाई को नाचहरू प्रचलन गर्ने परम्परा पनि यसैसँग सम्बन्धित छ। र त्योभन्दा अगाडि चाहिँ फागुका गायन र फागुका उसँग सम्बन्धित छ भने अब आजदेखि चाहिँ विशेष गरेर घाटु गाउने चलन अगाडि बढेको कुरा पनि उल्लेखयोग्य छ।
हस्, धेरै धन्यवाद यहाँ।
धन्यवाद मेरो।
दर्शक, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवस, नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य र नेपाली लोकवार्ता तथा संस्कृति समाजका अध्यक्ष। उहाँसँग विशेष गरेर घोडे जात्रा र सांस्कृतिक पर्व, हाम्रा मूल्य मान्यताहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।